हेलो नमस्कार, तपाईहरुलाई आज फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मकवानपुरको हेटौडामा अवस्थित पदम पोखरी खोलाको बाटो हुँदै जानु पर्थ्यो, जसले गर्दा ओहोरदोहोर गर्ने सर्वसाधारणलाई निकै नै कष्टकर समय बिताइरहनु परेको थियो।
Hello, good afternoon. अहिले म यहाँ आएको छु। आज म यहाँ सबै देखाउँछु है त। मैले अघि नै नि भनेको कि यो हाफ टाइमको हो, यो म फेरि बनाउँदैछु कि है। म देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ तपाईँले, राम्रोसँग देख्न सक्नुहुन्छ। यसरी देखाउँछु। यस्तो छ बाटोहरू है। लास्टको म अर्को आफै देखाउँछु। मायाजु, मैले हजुर मोबाइल ल्याएको
पानी आऊ न, आऊ छिटो।
यता भएर यता आऊ त। है सानी, हट त पहिला हट, म यहाँ आइरहेको छु है। म मेरो बहिनीलाई लाग्छु।
छिटो, अब मैले पिटिदिन्छु है अब।
म आज स्कुल।
भर्खर बाबाले कोर्दै जस्तो लाग्छ। छोरीले हाल्यो फेरि, टाउकोमा फेरि हाल्यो। त्यो सबै बोकेर झोला झोला हाल्यो।
ल।
खिचिसै।
हँ?
खिचिसै। हाम्रो मकवानपुरमा रहेको वनस्पति भन्ने ठाउँ पदमपोखरी नजिकै एउटा वनस्पति उद्यान संस्था खोलेर व्यवस्थित ढङ्गले चाहिँ एउटा उयो। आशा गर्छु तपाईहरूले यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने। कृपया मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको यति सहयोगले गर्दा मलाई अझ अरू भिडियो बनाउन हौसला मिल्नेछ। धन्यवाद।